नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले यसपटक बजारमा सरकारले यसपटक साउन 1 गतेबाट एमआरपी अनिवार्य लागू गर्नुपर्छ, एमआरपी राख्नुपर्छ भनेर कार्यान्वयनमा ल्याएको छ। यसै बिचमा केही उद्योगिक व्यवसायहरू एमआरपी राख्न हामी समर्थन गर्दैनौँ अथवा असहयोग गर्ने खालको विवाद, डिस्प्युट जस्तो देखिएको छ, अलिकति कन्फ्लिक्ट भएको छ यहाँ। किनभने बाहिरबाट चोरीका सामानहरू आइरहने, सहज तरिकाले गइरहने र एमआरपी राख्दाखेरि एकैचोटि कार्यान्वयन हुँदाखेरि धेरै ठुलो चाहिँ व्यवसायमा क्षति पुग्ने अनि व्यवसायीको भनाइ छ भने उद्योग वाणिज्य आपूर्ति महासङ्घ विभागले चाहिँ के भनेको छ भने कानुन बनाएर अब यसलाई प्रपरली कार्यान्वयनमा लिएर जानुपर्छ, त्यसका लागि सहकार्य अगाडि बढेर अगाडि बढौँ भनेर चैतदेखि नै यसलाई सूचना जारी गर्यो र साउन 1 गतेबाट लागू गर्ने भनेर निर्णय गरिसकेको अवस्था छ। यो बिचमा खासमा विवाद के हो, यसको समाधान कसरी हुन सक्ला, एमआरपीको महत्त्व के छ, एमआरपी किन राख्न अप्ठ्यारो भइरहेछ, कार्यान्वयन किन भइरहेको छैन, कानुनको अभाव हो अथवा कानुन बनिसकेपछि नै व्यवसायी र सरकारबीच समकार्य हुनुपर्ने, सहकार्य हुनुपर्नेमा किन डिस्प्युट आइरह्यो, यसै विषयमा रहेर केन्द्रित भएर आज हामी कार्यक्रम आवाजमा छलफल गर्नेछौँ। त्यसका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र त्यसै गरी खुद्रा व्यापार सङ्घका अध्यक्ष पवित्रमान वरदाचार्यलाई कार्यक्रममा निम्त्याएका छौँ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
थोरै मैले भूमिका बाँध्न खोजे जस्तै पहिला कहाँबाट सुरु गरौँ होला भन्ने हो भने सरकारले कानुन थिएन, कानुन बनायो, सूचना जारी गर्यो पटक पटक र लागू गर्ने भनेर लागू गर्यो।
हजुर
यसै बिचमा कैयौँ व्यवसायीहरू त्यो नभएका कारणले कारबाही भएका, क्षतिपूर्ति जरिवानाहरू उठेका समाचारहरू पनि आइरहेका छन् र समाचारमा के छ भन्दाखेरि एमआरपी राख्न चाहिँ नि व्यवसायीहरू तयार छैनन् भन्ने देखिन्छ।
हजुर,
यथार्थ के छ?
धन्यवाद छ। खासमा ऐन जुन बेला बन्यो नि, त्यो ऐन बनेकै बेला त्यो ड्राफ्टिङ हुँदाखेरि मैले पनि हेरेको थिएँ। त्यो हेर्दाखेरि मैले धेरै ठाउँमा त्रुटिहरू देखाएको थिएँ कि त्यो ऐन पास गर्नुभन्दा अगाडि एकचोटि व्यवसायीहरूसँग पनि बस्नुपर्छ होला, उनीहरूको ओपिनियन लिनुपर्छ होला भनेर भनेको थिएँ मैले जुन बेला यो ऐन ड्राफ्ट भइरहेको थियो। अनि हुन्छ त्यो गर्ने भन्ने नै पास भएको थियो होइन बैठकबाट। तर व्यवसायीहरूसँग नबसिकन त्यो चाहिँ सिधै गएर संसदबाट पास भयो।
पास भयो।
त्यो भएर आउँदाखेरि मैले भनेको थिएँ अब यो व्यवहारमा लागू गर्न गाह्रो हुन्छ होला, ऐन त बन्यो तर व्यवहारमा लागू गर्न गाह्रो हुन्छ होला भनेर भनेको थिएँ।
यहाँको भनाइ चाहिँ ऐन नै त्रुटिपूर्ण छ भन्ने हो,
हजुर हजुर, होइन, त्रुटिपूर्ण किन भयो भन्दाखेरि जुन वर्गले त्यो ऐन पालना गर्नुपर्ने हो उनीहरूलाई थाहै छैन, कस्तो ऐन आउँदैछ पनि थाहा छैन।
उनीहरूसँग परामर्श छलफल भएन।
त्यो ऐन आउँदाखेरि कहाँ कहाँ कस्तो कठिनाइ पर्छ भन्ने कुरा त ऐन बनाउनेलाई त थाहा छैन होइन। ऐन जसले बनायो उनीहरूलाई व्यापार व्यवसायको विषयमा थाहा छैन होइन। जसले त्यो ऐन पालना गर्नुपर्ने व्यापारी व्यवसाय हो उनीहरूले कसरी ऐन बन्दैछ भन्ने कुरै थाहा छैन। त्यो खालको परिस्थितिले गर्दाखेरि त्यो ऐन बन्दाखेरि पनि भनौँ बनेको त्यतिका साल भइसक्यो, अहिलेसम्म एमआरपी लागू हुन सकेन नि त होइन। तर यति हुँदा हुँदै पनि खास गरेर मैले खाद्यान्नको खुद्रा व्यवसायीहरूको प्रतिनिधित्व गर्छु, त्यो अत्यावश्यक वस्तु पनि भयो। त्यो हुँदाखेरि मलाई के लाग्यो भन्दाखेरि ठिक छ एमआरपी लागू हुँदाखेरि कन्ज्युमरलाई राम्रो हुन्छ भने हामी कोअपरेट गर्छौँ भनेर हामी रिटेल सेक्टरले त त्यसरी अगाडि बढ्यौँ। त्यसरी जाँदाखेरि धेरै वस्तुहरूमा एमआरपी अब उत्पादकले नै राखेर पठाइदिँदाखेरि हामीलाई सजिलो भयो नि त होइन। कन्ज्युमरसँग कुनै डिस्प्युटहरू हुने कुराहरू भएन होइन। त्यसले चाहिँ राम्रै भएर गएको चाहिँ मैले चाहिँ पाएँ। यो खाद्यान्नको सवालमा चाहिँ अब उत्पादकहरू कतिपय यहीँ भित्रकै नेपालकै हुन्छन् होइन।
जस्तो पवित्रजी तपाईँले भन्दा यतिर आउँला, ऐनमा ठ्याक्कै समस्या चाहिँ के छ, के समस्या देख्नु भएको थियो, के भन्न खोज्नु भएको थियो, भन्न पाउनु भएन?
ऐनमा चाहिँ होइन, ऐनमा समस्या भनेको के भन्दाखेरि यो जुन ऐन हामीले चाहिँ यहाँ बनाएर चाहिँ गऱ्यौँ यो त एकदमै युरोपियन स्ट्यान्डर्डको बनिएको छ होइन। जहाँ चाहिँ अब स्रोतदेखि सबै कुरामा कन्ट्रोल गरेका हुन्छ होइन। भन्सारदेखि उत्पादन क्षेत्रदेखि नै प्रत्येक कुरा व्यवस्थित भएर आएको हुन्छ। त्यहीँबाट सबै मिलेर आएपछि त्यो त रिटेलसम्म त्यसरी आउँछ। मैले सधैँ भन्ने गर्छु, हाम्रो घरको माटीको ट्याङ्कीमा पानीमा रातो रङ एउटा राखिदियो भने सबै घरको सबै धारामा रातो रङ आउँछ भन्छु नि होइन। त्यो भनेको चाहिँ अब यहाँ के हो भन्दाखेरि हाम्रो घरको माटीको ट्याङ्की भनेको त या त उत्पादक भयो या त इम्पोर्टर भयो नि त होइन। र उनीहरूले ल्याउने ठाउँ भनेको भन्सार भयो। अब भन्सार बिन्दुमै होइन सफा बनाएर ल्याउन सक्यो भने बजारभरि सफा भएर आउँछ पानी होइन।
भनेको ऐनमा त्यो व्यवस्था छैन भन्न खोज्नु भयो?
ऐनमा कस्तो गरिदियो भन्दाखेरि यहाँ चलनमा चलिरहेको जस्तो खालको व्यापार व्यवसाय छ त्योभन्दा चाहिँ एकदमै स्ट्रिक्ट खालको चाहिँ ऐन त बन्यो, तर त्यो साँच्चै त्यो ऐन लागू गर्ने हो भने भन्सार बिन्दुदेखि नै फेरि हरेक क्रियाकलापलाई चाहिँ होइन कन्ट्रोल गर्नुपर्ने, नियमन गर्नुपर्ने, त्यहाँ चाहिँ अब सबै थोकलाई चाहिँ अब कारबाही नै गरेर पठाउनु पर्ने स्थिति धेरै कुराहरू हुन्छन् होला, त्यहाँदेखि सफा गरेर ल्याउनु पर्ने स्थिति हुन्छ होला।
हस्
अहिले खास गरेर
हजुर, म तपाईँकोमा आउँछु। कुमार सर, जस्तो उहाँले अहिले भन्नुभयो ऐन बनाउँदाखेरि सरकारवाला निकायसँग छलफलै भएन, के त्यस्तै भएको हो? अहिले तपाईँ जुन ऐन कार्यान्वयन गर्दै हुनुहुन्छ
के छ भने हाम्रो निजी क्षेत्रको विशेष गरेर जसलाई हामी यो उपभोक्ता संरक्षण अथवा उद्योग व्यापार सम्बन्धी जहाँ ऐन कानुनहरू लागू हुन्छन् त्यो निजी क्षेत्रमा हो। छुट दिने कुराहरू उहाँहरूलाई 2 दिनमा थाहा हुन्छ, कर्तव्य पालन गर्ने कुराहरू 7 वर्षसम्म थाहा हुँदैन। यहाँ काहीँ न काहीँ त समस्या भयो नि त। अहिले आर्थिक वर्ष 81-82 मा दिएको छुट उहाँहरूले लिइसक्नु भएको छ भने 2075 सालमा बनेको ऐन थाहा छैन। यो कुरो उहाँले भनेको कुरा सही हो, किनभने अहिले प्राय गरेर आएको भोइस यही नै हो।
छैन, ऐन बन्ने ड्राफ्ट हुने क्रममा जुन
हामी यस विषयमा थाहा छैनौँ भन्ने, जानकार छैनौँ भन्ने भोइस छ। उहाँले सत्य कुरो बोल्नु भएको छ, भन्नुभएको छ। यो के थियो भने हामीले कालो बजार ऐन पहिले थियो, त्यसमा 20% एक्सपेन्डिचर कस्ट कटाएर 20% नाफा लिन पाइन्छ भन्ने थियो, तर त्यो फ्री इकोनोमीको विरुद्धमा थियो त्यो ऐन साँच्चै नै।
मुनाफा लिन पाउने भन्ने ऐन छ।
हुन त कन्ट्रोल इकोनोमी जस्तो थियो त्यो, होइन? 20% नाफामा व्यापारीहरूलाई निगरानी गर्नु भनेको त्यो चाहिँ उहाँहरूको फ्रिडममाथि नै वास्तवमा थियो। त्यसले गर्दा त्यो ऐन हटाइयो, 20% हटाइयो। हटाइदिइसकेपछि इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय रूपमा चलेको एउटा स्ट्यान्डर्ड भनेको, मूल्यको स्ट्यान्डर्ड भनेको एमआरपी नै हो। अहिले एसआरपी भनेर पनि आएको छ, तर त्यो एमआरपी भन्दा पनि अझै स्मार्ट हो। हामी एमआरपीमै गएको छौँ नि, एसआरपीको त फरक भयो। त्यस गर्दा एमआरपी भनेको अहिले वर्ल्डमै चाहे जहाँसुकै जुनसुकै मार्केटमा जानुहोस् त्यहाँ प्राइस ट्याग राखेकै हुन्छ। राखेन भने त्यो सामानको वैधतामाथि प्रश्न गर्छन् उनीहरूले, होइन? त्यस कारणले ऐन कानुनको कुरो होइन, हाम्रो इम्प्लिमेन्टरी हामीले जुन निकायहरू हौँ र निगरानी गर्ने यो इम्प्लिमेन्ट त्यो मात्रै होइन, कार्यान्वयनको कुराहरू, कार्यान्वयनको पाटो त्यो मात्रै होइन।
अनुगमन र कार्यान्वयन गर्ने पाटो
ऐनको कुनै पनि बुँदाहरू एउटा दफा पनि लागू भएको छैन। अहिले उपभोक्ता संरक्षण ऐन ल्याएर पल्टाएर हेऱ्यो भने इफेक्टिभ रूपमा एउटा दफा लागू भएको छैन। हामी ऐन चाहिँ बनाउँछौँ तर इम्प्लिमेन्टमा यस्तै खालका चाहिँ क्वेसनहरू गरेर इम्प्लिमेन्ट हामी गर्दैनौँ। हाम्रो समस्या हो यो देशको।
भने जस्तो पवित्र सरले भने जस्तै ऐन ड्राफ्ट गर्ने क्रममा सरकारवालाको भएसै सुन्नेन, छलफलै भएन, एक्कासी माथिबाट आयो भने त असहमति हुन्छ नि त।
अब पार्लियामेन्टबाट पास गरेको ऐनलाई नै यस्तै प्रश्न गर्न थाल्ने हो नि त।
यहाँनिर यहाँहरूको
पार्लियामेन्टमा त रिप्रेजेन्टले पास गर्ने हो ऐन त, अब त्यसलाई चाहिँ त्यो प्रश्न गर्न पाइँदैन, किन पार्लियामेन्टले पास गरेको ऐन हो नि त।
होइन, पार्लियामेन्टले पास गर्न भन्दा पनि सम्बन्धित सरकारवाला निकायसँग छलफल नगरिकन, स्टेक होल्डरसँग छलफल नगरी बनाइएको ऐन त पालना नगरिदिनु ऐन बनाउनुको अर्थ के र तपाईँको जस्तै हुन्छ त अहिले।
तर मेरो विचारमा के होइन, यस्तो हो कि विकल्प के त? एमआरपी भन्दा दोस्रो विकल्प दिन सक्नु पऱ्यो नि त। उहाँहरूको भोइस चाहिँ छ, तर एमआरपी भन्दा दोस्रो विकल्प चाहिँ के त भन्दाखेरि उहाँहरू चाहिँ एमआरपी लाउनु हुँदैन भन्ने विकल्प के विकल्प के त?
त्यही हो पवित्र सर, एमआरपी लाउनु हुँदैन भन्नुभयो हो त।
त्यो विकल्प दिनु पऱ्यो के।
यसमा मैले के देखाएको छु भन्दाखेरि दुई हिसाबले
हजुर,
ऐनमा असहमति के हो तपाईँको? एमआरपी लाउनु हुँदैन भन्ने त पक्कै होइन होला।
जस्तै लाउनु के त विकल्प दिनु पऱ्यो।
ऐनमा असहमति भनेको के भन्दाखेरि कुनै पनि ऐन बन्दाखेरि त्यो व्यवहारमा लागू हुन सक्ने बन्नुपर्छ भन्छ होइन।
जस्तो अहिलेको ऐनमा के लागु हुन सक्दैन, तपाईँले पोइन्टगत भन्दाखेरि बुँदागतमा यो लागु हुँदैन भन्नु न।
व्यवहारमा लागू हुन नसक्ने परिस्थिति मैले देखेँ कि खासमा के भन्दाखेरि मैले अघि सुरुमै भने यो ऐन बन्दाखेरि त्यसको ड्राफ्टिङमा चाहिँ म आफू पनि त्यहाँ थिएँ। त्यो बेला मैले त्यो ड्राफ्ट हेरेपछि मैले भनेको थिएँ होइन,
जस्तो बुँदागत भन्नु न, यो बुँदा चाहिँ कार्यान्वयन हुन सक्दैन, यो बाहेकको कार्यान्वयन हुनसक्छ भन्नुभयो भने अर्थपूर्ण हुन्छ।
यो कस्तो भन्दाखेरि एमआरपी राख्ने भनेको अधिकार चाहिँ उत्पादक र इम्पोर्टरलाई दिएको छ होइन। अब अरू मार्केटमा त रिटेलरहरू हुन्छ होइन, उनीहरूसँग त्यो अधिकार त छैन होइन। भन्दाखेरि अब उत्पादक र इम्पोर्टरले एमआरपी नराखिदिँदाखेरि त बजार त बर्बादै हुने भयो नि त, बजारमा त कसैले केही बेच्न नसक्ने भयो नि त होइन। अब एमआरपी नभएको बेच्यो भने कारवाही हुने भएपछि त बजारमा केही बेच्न नसक्ने भयो।
त्यो त यसले चाहिँ के खुद्रा व्यापारले राख्ने भनेको छ ऐनमा, कतै भनेको छैन नि।
होइन होइन, त्यस्तो छैन। अब खुद्रा व्यापारीहरूले चाहिँ आफ्नो प्राइस ट्याग त राख्न सक्छ, त त्यो एमआरपी होइन नि त होइन। एमआरपी भनेको त उत्पादकले लगाउनु पर्यो या त इम्पोर्टरले लगाउनु पर्यो।
होइन भने तपाईँले भने जस्तै समस्या के त ऐनमा त्यसो भए?
अब त्यो कुरा उनीहरूले नगरिदिने भएपछि होइन, उत्पादक र इम्पोर्टरले त्यो नगरेपछि त त्यो मार्केटमा त सबै व्यापारीलाई नै समस्या भयो नि त।
त्यो तिनीहरूले नगरेर चाहिँ किन होला त? तपाईँलाई के लाग्छ एज अ व्यापारी हो?
अब उनीहरूले नगरेको पछाडि कारण भनेको अघि पनि भने होइन, सरकारले नै जुन ठाउँमा भूमिका खेल्नुपर्ने हो त्यहाँ सही ढङ्गबाट खेलेको छैन भन्छु म। जस्तो कि भन्सार बिन्दुमै मैले चाहिँ भनौँ न त्यहाँदेखि नै सही ढङ्गबाट नियन्त्रण हुनुपर्छ भनेर भने नि। अब अन्डर इन्भोइस भएर सामान इम्पोर्ट हुन्छ, कति भन्सारै छलेर सामान इम्पोर्ट गर्छ होइन, कतिपय उत्पादकहरूको त्यस्तो सामान आइरहेको हुन्छ होला, कति इम्पोर्टरहरूको त्यसरी आइरहेको होला।
ओके कुमार,
अनि उनीहरूले त्यस कुरालाई त होइन मार्केटमा लाग्दाखेरि त एउटा सामान्य इक्जाम्पल नि, एउटा पाइन्ट ल्यायो अरे होइन, पाइन्ट इम्पोर्ट गर्नेले के हुन्छ, 1000 रुपियाँ जाने पाइन्टलाई उसले चाहिँ 500 जाने भनेर इम्पोर्ट गरेर ल्यायो भने त भन्सार चाहिँ कम गरेर ल्याउँछ।
200मै ल्याएको हुन्छ, मैले हेरेको छु।
अनि उसले त्यो एमआरपी राख्न सक्ने अवस्था त भएन, उसको आफ्नो त 1000 परिआयो नि त, बिल त्यस्तो छ।
ओके, तपाईँसम्म आएँ।
त्यो एकदमै त्यही कारण मैले भन्न खोजेको जबसम्म भन्सार एकदम सही ढङ्गबाट स्ट्रिक्ट भएर काम गर्न सक्दैन नि, त्यहाँ चाहिँ के हो भन्दाखेरि अब अलिकति चाहिँ पहुँच हुनेवालाहरूले चाहिँ त्यही सामान ल्याउँदाखेरि थोरै भन्सारतिर ल्याउन सक्ने, पहुँच नहुनेहरूले चाहिँ त्यही सामान ल्याउँदाखेरि धेरै भन्सारतिर ल्याउनु पर्ने।
ओके, म तर्फ कुमार सर, अब यसको जवाब कुमार सरले दिनुहुन्छ नि।
मार्केटमा अनि एकदमै फेस गर्न नसक्ने स्थिति बन्यो नि त
यो समस्या उहाँले जे राख्नुभयो नि, एमआरपी नराख्ने भन्ने पक्ष हुनु भएन। एमआरपी चाहिँ उत्पादक अथवा इम्पोर्टरले राख्न पऱ्यो भन्नु, यो राख्न पर्ने कसले? मलाई जहाँसम्म लाग्छ उत्पादकले राख्ने होला। उत्पादन मिति, एमआरपी, त्यो सबै चिज क्यालकुलेसन गरेर उसले राखेर टाँसेर पठाउनु पर्ने होला, जहाँ प्रिन्ट हुन्छ, जहाँ उत्पादन हुन्छ होइन। बिचमा इम्पोर्टरले राख्ने व्यवस्था ऐनमा के छ, कसो छ र किन हुन सकिरहेको छैन भन्ने उहाँले जुन समस्या भन्नुभयो भन्सारमा यसरी आइरहेको छ, यसको समाधान के हो?
होइन। अहिले पनि धेरै सामान इम्पोर्ट भइरहेको छ, भन्सारमा त्यसलाई नियन्त्रण गरिएको छैन।
यस्तो हो कुरा। सर्वप्रथम त एमआरपी सम्बन्धी अन्डरस्ट्यान्डिङमै हामीले चाहिँ अलिक बढाउनुपर्छ जस्तो लाग्छ मलाई। नम्बर एक कुरा, यी सबै विषयहरू एमआरपीमा आकर्षित हुँदैनन्। तपाईँले भनेको जस्तै उत्पादकले र आयातकर्ताले किन भन्दा उत्पत्ति जहाँबाट भएको छ त्यहाँ मात्रै एमआरपी लाग्छ, उत्पत्ति भएको ठाउँमा लाग्छ र बजार उत्पत्ति भएको ठाउँबाटै बजारमा सामानहरू एक्सटेन्सन वितरण भएर जाने हुन्।
त्यही मैले भनेको थिएँ त, उत्पादकले उहाँले भन्नु त आयातकर्ताले सुरु हुन्छ।
जस्तो सोर्समा छ त्यस्तै बजार मार्केटमा भेटिन्छ। त्यस कारणले कानुनले पनि उत्पत्तिकर्ता भन्नु मतलब उत्पादक र आयातकर्तादेखि बाहेक तेस्रोले लेबल र एमआरपी लाउन पाइँदैन भन्छ। यदि लायो भने त ट्रेडमार्क पनि सिद्धिगयो नि, आयातकर्ताहरूको एक्जिमको कुनै अर्थै रहेन नि। त्यत्रो लगानी गरेर आयात गरे हुन्छ, यदि यता बजारमै आफ्नै तरिकाले ट्याग लाउन थाल्ने भने त बजार पनि त सिद्धिन्छ। त्यसले गर्दा त्यो कानुनी रूपमा र सैद्धान्तिक रूपमा बडा राम्रो छ त्यो विषय है। अब भन्सारका बिन्दुका कुराहरूमा के छ भने भन्सार बिन्दुमा जुन रकममा आयो त्यो रकम उसको अनुज्ञापत्र अथवा प्रज्ञापन पत्रको रकम हो, बीजक रकम हो त्यो। त्योबाट यता लिएर आइसकेपछि जति भ्यालु एडिङ हुन्छ त्यसमा एमआरपी लगाउनुहोस् भनेको हो। हामीले तपाईँले न्यून बीजक गरेर लिएर आउनु भएको छ भने न्यून बीजकमै प्लस गरेर एमआरपी लगाउनुहोस्। एमआरपी लगाइसकेपछि बजार स्वतः प्रतिस्पर्धामा जान्छ, किनभने कन्ज्युमरले प्राइस ट्याग देखेपछि त उसले आफूले चाहिँ एउटा साइकोलोजिकल्ली त एनालाइसिस त गर्छ नि, फलान ठाउँमा यति थियो, फलान ठाउँमा यति थियो, फलान ठाउँमा यति थियो। अब बजारमा सस्टेन गर्ने, प्रतिस्पर्धा गर्ने भनेको जब हामीले फ्री मार्केट छोडिदिइसक्यौँ भने पनि निजी क्षेत्रले नै हो, व्यापारीहरूले नै, उद्योगपतिहरूले नै हो कि हामी बजारमा कसरी सस्टेन हुन्छौँ, कुन आइडिया लगाउँदा सस्टेन हुन्छौँ भन्ने आइडिया उहाँहरूले निकाल्नुपर्ने हो। हामीमा एमआरपीको विरोध हुनुपर्ने कारण के छ भने हाम्रो बजार मैले भने बार्टर सिस्टममा चलेको छ अहिले पनि। अहिले पनि बार्टर सिस्टमभन्दा माथि हाम्रो बजार गएको छैन, केही गएको छ, गए जस्तो देखिएको छ, जस्तै नगण्य भयो त्यो 10 देखि 15% बजार मात्रै हाम्रो इन्टिग्रेटेड छ मार्केटहरू।
जस नगन्य भयो त,
बिल बीजक एमआरपीको पारदर्शिता मेरो विचारमा 20% त धेरै भयो है। अहिले जुन इन्टिग्रेटेड मार्केटहरूले जुन काम गरिरहेका छन् तिनीहरू उहाँहरूले पनि एमआरपी लगाइरहनु भएको छ। त्यस कारणले हाम्रोमा जस्तै अनौपचारिक बजार नै धेरै ठुलो छ र भन्सार बिन्दुको कारणले गर्दाखेरि एमआरपीमा केही पनि असर गर्दैन, किनभने भन्सारमा जति तिर्नु भएको छ, जस्तै भन्सारमा चाहिँ पहुँच हुनेको र नहुनेको भन्ने कुरो विकृति हो। त्यो पहुँच हुनेले थोरैमा अथवा भनिहाल्यो नि, तपाईँ तराईमा जानुहुन्छ भने अहिले 60% देखि 70% मालहरू चोरीका मालहरू भेटिन्छन्। अहिले एमआरपी नलगाउने कारण त यो होइन कि तपाईँहरूले जुन क्वेसन गरेका छौँ नि हामीले लगाउन सक्दैनौँ उत्पादक आयातकर्ताको त यो उहाँहरूको यो भनाइ मात्रै हो। यसको पछाडि त के छ भने मालहरू चोरीका मालहरू आएका छन्, बजारमा छ्यापछ्याप्ती चोरीका मालहरू छन्, बिल बिजक नतिरेका मालहरू छन्, भन्सार छलेर आएका मालहरू छन्।
त्यसमा एमआरपी टाँस्नु मिलेन।
यस त्यसमा लागेपछि त ऊ फसादमा पर्यो। त्यसपछि ट्रेडमार्क नभइकन डुप्लिकेट ट्रेडमार्कमा चलेका मालहरू छन् पर्याप्त मात्रामा, कसैबाट अनुगमन भएको छैन। त्यस कारणले ती वस्तुहरूमा त एक्जिम लगाएर लेबल लगाउन त साहसै चाहिन्छ नि त,
फेरि त्यो अनुगमन गर्ने दायित्व त यहाँहरूकै छ नि त।
त्यो पनि हो। अर्को कुरो बिक्री बिल र व्यापारीले जब बिक्री बिल र खरिद बिलको बिचमा जुन डिफ्रेन्सेस छ नि होइन, जस्तै तपाईँले एउटा कोट 500मा किन्नु भएको, उनीहरूले 500मा किनेर लिएर आएछन्, तपाईँलाई 5000मा बिक्री गरे मानौँ, जतिमा बिक्री गर्नु हामीलाई मतलब भएन, हामीले 400% 500%को हामी कुरो त्यो फ्री इकोनोमी हो, यदि हो भने त्यो कन्ट्रोलतिर जानुपर्छ।
अहिले त्यो छुट छ। ओके।
अब तपाईँले 500 5000मा त कन्ज्युमरलाई बिक्री गर्नुभयो, तपाईँलाई बिक्री बिल चाहिँ 500को मात्रै बनाउनु भयो, भ्याट त तपाईँले 500को मात्रै तिर्नुहुन्छ नि त। भोलि एमआरपी लागू भइसकेपछि त र बिल दिन थालेपछि त तपाईँले त 4500 या 4000को बिल भनेपछि स्टेटलाई त तपाईँ तिर्नुहुन्छ, स्टेटमा कन्ट्रिब्युसन त बढेर जान्छ, तर त्यो कन्ट्रिब्युसन अहिले कहाँ गएको छ?
व्यापारीकोमा गएको छ।
पर्समा गएको छ, ट्रेजरीमा जानुपर्ने अहिले पर्समा गएको छ। निकै ठुलो अहिलेको झन्डै झन्डै अहिलेको जति राजस्व छ यसको डबल यो पैसा चाहिँ के भएको छ, लिकेज भएको छ राजस्व है, लिकेज भएको छ। यदि एमआरपी लगायौँ र तत्काल बिल दिन जारी गऱ्यौँ हामीले भनेदेखि यो अर्थतन्त्रको दायरा नै बढेर जान्छ।
राजस्व नै डबल हुन्छ।
जस्तो तपाईँ त नियमन अनुगमन गर्ने सबै निकायको हेड भएर बस्दाखेरि भन्सारबाट चाहिँ 500को प्यान्टलाई 200मा अथवा 1000कोलाई 200मा ल्याइरहेको रोक्ने संयन्त्र अथवा आइडिया के जेनेरेट गर्नुभएको छ, के निकाल्नु भएको छ?
हो, होइन, त्यो रोक्ने नै होइन।
500कोलाई 1000कोलाई 200मा ल्याउनु पाइने?
भन्सार त्यस्तो अव्यवस्थित, हामीले भने जस्तो अव्यवस्थित छैन क्या। हामीले अव्यवस्थित त भाष्य तयार गरेका छौँ। म सरकारी हिसाबमा मैले भने होइन, भन्सारमा तीन प्रकारको तपाईँको चाहिँ लागत लाग्छ। एउटा सन्दर्भ भनेर हिजो अस्ति कति लिएको छ त्यसका आधारमा लिने, अर्को एमआरपी उताको एमआरपीबाट त्यसको 40देखि 45% लिने, अर्को उहाँहरूले घोषणा गरेको जुन मूल्य छ त्यो मूल्यमा भन्सार लिने। तिनवटा प्रकारका अवसरहरू भन्सारका दरबन्दीहरूमा छन् त।
त्यही त भन्सार तिर्ने क्रममा चाहिँ त्यसको मूल्य सुन्नु, भन्सार तिर्ने क्रममा त्यसको मूल्य 500 जति हुने, तर यहाँ बेच्ने ठाउँमा चाहिँ 6000 भएको त हामीले देखेको।
भन्सारमा कुनै समस्या छैन। होइन, यस्तो हो त्यो।
तपाईँ हामी नै दरबार मार्गको अनुगमन जाँदाखेरि 2600को जुत्ता 26,000 बेच्यो भन्ने बेला I was there, म त्यहीँ थिएँ।
हो,
जुन बेला एउटा सर्ट 35% 50% छुट भनेर झुन्डाइएको थियो, यही चेक गरौँ नि त भनेर हेर्दाखेरि त्यसको किन्ने मूल्य चाहिँ 450 थियो, त्यहाँ बेच्दाखेरि चाहिँ छुट 50% कति छुट भन्दाखेरि 6500 रुपियाँ थियो।
जस्तै भन्सारमा दरबन्दी कायम गर्दाखेरि यहाँ सही कुरो हो, सही त्यो त्यतिखेरको सन्दर्भ फरक थियो, 20%मा गएको थियौँ हामी, अहिले त्योभन्दा फरक छ।
त्यो त उहाँले भने त रिलेभेन्ट छ नि त, म पनि I witness हो। अहिले त्योभन्दा चेन्ज भइसक्यो भन्ने हो।
अहिले चाहिँ फरक छ है। अहिले हामी 2700को जुत्ता 27,000 भनेर बजारमा जान सक्दैनौँ आजको मितिमा।
अहिले त झन् 20%भन्दा बढी जति पनि राख्न पाइने भएपछि त किन्नेले किन्यो, बेच्नेले बेचेपछि पाइयो होइन र?
यदि होइन जति यदि यतिखेर भाइ कन्ज्युमर आएर यदि मलाई लियो भनौँ भने र त्यसमा अनुचित र अस्वाभाविक मूल्य बढाएको भनेर हामी लिन्छौँ जहाँ हामी कहाँमा होइन, अथवा छन् निकाय अनुगमन गर्ने प्रशासन छ, जिल्ला प्रशासन, हामी छौँ, प्रहरी प्रशासन थुप्रै छ।
जाने कहाँ तपाईँकोमा? ओके।
यदि उजुरी गर्ने ठाउँ सुनिदिने हो भने कन्ज्युमरलाई किन सुनि पनि दिनु पर्यो, यी एकदम प्राविधिक कुरा हो नि।
बिचरा कन्ज्युमरलाई कहाँ थाहा हुन्छ कि कतिमा किन्ने भनेर। हजुर।
त्यसले गर्दा के छ भने अहिले आएर चाहिँ हामीले जुन तपाईँको चाहिँ भन्सारबाट आएको प्रज्ञापन पत्र जुन छ नि, त्यो प्रज्ञापन पत्रमा यस प्रज्ञापन पत्र त रिसोर्स हो आयातकर्ता
भनेपछि सामान ल्याउनुभन्दा पहिला प्रज्ञापन पत्र पठाइन्छ, त्यसका आधारमा सामानको नोट गरेर आउँछ, त्यसको मूल्य अलरेडी यतिमा ल्याउने भन्ने पनि पहिला घोषणा हुन्छ।
होइन, त्यहाँ त अलरेडी दरबन्दीको त यति यो सामान ल्याउँदा यसको भन्सार यति लाग्छ भने त बकाइदासँग दरबन्दी कायम गरेकै छ नि भन्सारमा त।
ओके ओके। तर उसले किनेको जस्तो भन्सार कम तिर्नलाई कम पैसा किनेको देखायो भने कम त गर्यो, अब यता ल्याएर एमआरपी राख्दाखेरि चाहिँ त्यसकै आधारमा राखेर स्ट्रिक्टली फलो हुन सक्यो भने त कार्यान्वयन भयो।
त्यो दरबन्दीमा हामीले किन प्रश्न गर्ने भनेको? यस त्यसैको आधारमा राख्ने त्यो बीजक मूल्य हो, त्यो बीजक मूल्य हो। तपाईँले भन्सारमा 500 रुपियाँ तिरेको सामान काठमाडौँमा ल्याएर किन 5000मा बिक्री गर्नुभयो भनेर प्रश्न गर्ने ठाउँ छैन। हेर्नुहोस् यहाँ यही यसैले भन्छ उदारवादी इकोनोमी है।
अलिकति पछाडि
किनभने हामीले प्राइसमा त कन्ट्रोल गरिउन नि त मात्रै, तर 5000को यदि बिक्री गर्छौ भने तिमीले 5000को भ्याटतिर, अहिले त 5000मा पनि बिक्री गरेका छौँ पाइयो, तर राजस्व त्यस अनुसारको तिर भनेको छ कानुनले है।
बेच्न पाइयो, तर भ्याट चाहिँ 5000 तिर्नु पऱ्यो, 500को बिल नदेऊ भन्नुभयो।
अत हामीले के गर्छौँ भने त्यही काम गर्नको लागि कसलाई प्रश्न गरिरहेको छौँ हामी? भन्सारलाई प्रश्न गरेर। हामी भन्सारमा जतिमा ल्याउनुहोस् न, भन्सारमा ल्याउनुहोस्। यहाँ त के भयो भने झन्डै 70% भन्यो 50-60% चाहिँ भन्सार नतिरिकन ल्याएका सामानहरूमा पो एमआरपी ल्याउन गाह्रो छ त हो यहाँ त, होइन? यहाँ त कहाँ भन्सारबाट ल्याएका सामानहरूमा एमआरपीको प्रश्नै छैन। तपाईँ रञ्जना गल्ली महाबल र बौद्धको कपडा पसलमा जानुहोस् न तपाईँ,
ओके ओके। यो तपाईँले भने जस्तै भन्सारको समस्या होइन भन्नु, अब के गर्ने?
होइन भन्सार हेर्नु न, होइन डी साहबले नै भन्नुभयो नि त, भन्सारबाट चाहिँ होइन चोरी निकासी भएर आउने 40-50% समस्या होला, अरूमा त होइन भनेर भन्नुभयो नि होइन।
भन्सारको त समस्या होइन, जो भन्सार तिरेर आएको छ।
अरूमा गाह्रो छैन।
मैले भन्न खोजेको त्यही हो कि भन्सार बिन्दु होइन स्रोत हो नि त, स्रोत फोहोर हुनु भएन भनेको नि त।
यो त दुवैजना मिलेर रोक्नु पर्ने भयो यहाँ त, किन दुईजना किन मिल्नु पर्यो भने उहाँले अनुगमन गर्यो, भन्सार बाहिर नल्याऊ भनेर तपाईँहरूले पनि अनुगमन सपोर्ट गर्नु पर्यो।
यहाँ सुन्नुहोस् न, केही छ नि, यहाँ सुन्नुहोस् न, केही सीमित त्यस्ता व्यापारीहरू छन् होइन जसको प्रभावमा भन्सार पनि चल्छ भन्छ होइन। अब हामीले त ठोकेर भन्न त
त्यस्तो हुन्छ सर राज्यमा?
यस
मिल्दैन होइन, ओ डी साहबले यस
यस
के गर्ने त अब यसको समाधान के त?
भन्नुभयो नि त। अब त्यो प्रब्लमले गर्दाखेरि बजार गाह्रो भयो, हामीलाई गाह्रो भयो कि त्यो। मैले भने म एमआरपी राख्न चाहन्छु, मेरो खाद्यान्नकोमा त 90%मा चाहिँ एमआरपी भइसकेको छ होइन, हामीले त एक्सेप्टै गरिदिया हो नि त होइन।
खाद्यान्न भन्नु म मान्दिनँ, मैले किनेर खाने चामलमा कहिले मूल्य हुँदैन, हुँदैन।
हुन्छ हुन्छ, बोरामा हुन्छ,
मैले लिइरहेको छु, म देखाइरहेको छु, यहीँ
बोरामा हुन्छ।
बोरामा हुन्छ, तर खुलामा हुँदैन।
नेपालकै बोराकै कुरा गरेँ, बोराैमा हेर्दा मैले भेटिरहेको छैन,
अब कुनै कम्पनीले गरेन होला होइन।
यहीँ नेपालकै छ, कहीँ यहीँ तराईतिर बेलबाट आएको हुन्छ, हेऱ्यो खाँदा ठिकै हुन्छ।
अब यो प्रब्लम भनेको मैले सर रिटेलरलाई समस्या भयो भनेको यही हो कि अब जबकि ऐनमा उहाँले भनिहाल्नुभयो एमआरपी राख्ने होइन अधिकार भनेको उत्पादक र इम्पोर्टरलाई भन्नुभयो नि त। अब उनीहरूले नलगाइदिएपछि त्यो रिटेलरले के गर्ने भने उसले लगाएको चाहिँ मान्यता प्राप्त हुँदैन फेरि, भन्दाखेरि भोलि कारवाही हुने को त भन्दाखेरि त्यो इम्पोर्टर पनि होइन उत्पादक पनि होइन नि त होइन। हामी त्यो रिटेलमा चाहिँ समस्या भयो।
रिटेल त बिचमा लाउन पाएन, जे आयो त्यस्तै बेच्नु पर्यो।
त्यही कारण अहिले मार्केटमा ठुलो समस्या भनेको एमआरपीको विरोध भनेको कारणै यही हो कि अब जहाँबाट आउँछन् त्यहाँ एमआरपी भएर आउनुपर्ने ठाउँमा त्यहाँबाट आइदिँदैनन् होइन, उनीहरूले चाहिँ अनि तलमाथि गर्छ, चलखेल गर्छ होइन, धेरै लिनलाई एउटा रेट, थोरै लिनलाई अर्को रेट होइन, विभिन्न किसिमको हुन्छ। अनि गुनासो के पनि गर्छ भन्दाखेरि डाइरेक्ट सामान सपोज काठमाडौँ आयो भने काठमाडौँमा एउटा रेट त ठिकै हो, त्यही हुम्ला जुम्लामा जानु पऱ्यो भने त्यहाँ ट्रान्सपोर्टेसन बढ्छ, एउटै एमआरपी राखिदियो भने फरक हुने भयो होइन। त्यसले फरक एमआरपी राख्ने चाहिँ उनीहरूलाई चाहिँ आधार। यो एक्चुली एकदमै मैले सुरुमै भनेको ऐन एकछिन है, ऐन बनाउँदाखेरि जसरी व्यवसायहरूसँग बसेको भए सजिलो हुन्थ्यो भने अब कुनै एउटा बिस्कुटको 10 रुपियाँ भनेर यहाँ प्राइस राख्थ्यो, अब त्यो हुम्ला जुम्लामा पनि 10 रुपियाँले त बेच्न सक्दैन फेरि।
हो, यो अलिक जेन्युन क्वेसन उठाउँ है सर। हो, यसको समाधान चाहिँ कसरी होला सर?
अब यस्तो व्यावहारिक समस्याहरूलाई ध्यान दिनु पर्थ्यो भनेको ऐन बनाउँदाखेरि
एकैछिन पवित्र सर, कुमार सर, यसको समाधान के हुन्छ? 10 रुपियाँ राखिदियो, यहाँ काठमाडौँ आउनु र दोलखा जानु उदाहरण भीमेश्वर पुग्नु त फरक होला, त्यहाँ पनि 10 रुपियाँमा प्राइस हेरेर माग्न थाल्यो भने त्यसको समाधान चाहिँ कसरी हुन्छ? व्यापारिक पक्ष
फलान ठाउँको एमआरपी भनेर ठाउँ तोकिदिनुहोस् न त। दोलखाको एमआरपी पाइयो पाइयो, कोही दोलखा
त्यो भनेपछि ठाउँ अनुसारको लागि फरक।
यस्तो चाहिँ ऐनमा व्यवस्था भएन कि यो ऐनमा व्यवस्था भएन त्यस्तो कुरा।
एमआरपी, ताप्लेजुङ एमआरपी, ऐनमा छ व्यवस्था, छ छ छ स्थान पछि 3 तहसम्म एमआरपी लाउन सकिन्छ भनेको छ। मैले कानुन विपरीत त बोल्दिनँ नि त यहाँ त, भोलि त यो कुरो धेरै ठाउँमा जान्छ नि। तपाईँहरू 1 नम्बर प्रदेशको एमआरपी, 2 नम्बर प्रदेशको एमआरपी, 3 नम्बर प्रदेशको एमआरपी, यस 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 आयात गरिएको या उत्पादन गरिएकोमा तपाईँ ठाउँ विशेषको ठाउँ राखेर एमआरपी राख्न सक्नुहुन्छ।
उत्पादन एकै ठाउँमा तर एमआरपी उसले फरक गरिदिनु भयो भनेपछि त्यो अधिकतम खुद्रा मूल्यभन्दा बढीमा चाहिँ कहीँ पनि बेच्न पाइएन टाँस्यो भने।
कर्णालीको एमआरपी भनेर राखिदिनुहोस्, काठमाडौँ र पाइएन, तर कर्णाली र काठमाडौँको एमआरपी फरक हुन्छ नि त।
होइन, बुझेँ, एमआरपी त फरक हुने भयो, त्योभन्दा बढी लिने बित्तिकै कारवाही हुने भयो।
ठाउँ कर्णाली एमआरपी भनेर राखिदिनुहोस्, यस त्यो त 1 रुपियाँ बढी भयो भने जरिमाना भइगयो।
Very good.
त्यो एमआरपीभन्दा बढी लिनु भनेको अपराध भयो, किनभने एमआरपीमा सबै कुरो हुन्छ।
अब यही परिप्रेक्ष्यमा तपाईँले जुन ऐन कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता लिनुभएको छ, सक्नुहुन्छ गर्न? जस्तो इम्पोर्टर अथवा चाहिँ नि उत्पादकले राखेन भने के कारवाही गर्नुहुन्छ? अहिलेसम्म कारवाही त केही गर्नुभएको छ, त्यो सक्षम हुनुहुन्छ?
ओहो, धेरै धेरै यहाँ यस्तो छ क्या, वाणिज्य विभाग भनेको एउटा पोर्टफोलियोमा चल्ने विभाग हो। जस्तै यसको सम्बन्ध समन्वय, अहिले कस्टमको कुरो गरियो, आइआरडीको कुरो गरियो भने विभिन्न खालका डिपार्टमेन्टहरू छन्। झनै अनुगमन अधिकृत नै देशभरि 1500 भन्दा बढी छन्। स्थानीय पालिकाका उपमेयर सबै अनुगमनकर्ता हुन्, त्यसपछि जिल्ला प्रशासन कार्यालयका सबै सहायक सिडिओहरू अनुगमनकर्ता हुन्। हामीले पनि अनुगमनकर्ताहरू तोकेका छौँ, गर्दा 1500 जना अनुगमनकर्ताहरू प्रत्येक निकायमा छन्। यो सबैको चाहिँ कलेक्टिभ एउटा चाहिँ हो, करेक्सन गर्ने काम सबैको जिम्मेवार हो, होइन। यो वाणिज्य विभागले हामी चाहिँ कन्ज्युमर इन्ट्रेस्टको पार्ट हेर्ने हुनाले र टोटल इन्टिग्रेटेड रूपमा चाहिँ काहीँ मुद्दाहरू पऱ्यो भने चाहिँ त्यसैलाई कानुनले त्यहाँको वाणिज्य विभागलाई तोकेको छ र म मेन फोकस डिपार्टमेन्ट भएको हुनाले हेरेको हो। हाम्रो उद्देश्य भनेको एउटा सेन्सिटाइजेसन गरिदिने हो र अर्को सम्बन्धित विषयगत निकायलाई झकझगाइदिने हो, करेक्सन गरिदिने। जस्तै शिक्षामा गऱ्यौँ नि हामीले, अब शिक्षा झकझकिनुपर्छ कि हाम्रो सेक्टरमा कन्ज्युमरको पार्टमा त यो प्रब्लम रहेछ नि त, आइराखेको छ नि त, यो के हो भनेर करेक्सन गरिदिनु पऱ्यो। हामी कराई हामी भनिराख्ने यो कराएको जस्तो भयो कि एकोहोरो अलिक बढी बाठो भएको हो कि जस्तो पनि देखियो कि त्यो पनि भन्छन् होला सायद।
होइन, जिम्मेवारी नै त्यही छ, अनुगमन गर्ने, आएको कम्प्लेन सुन्ने, त्यसलाई कार्यान्वयन।
त्यसले गर्दा के छ भने यो चाहिँ एउटा के छ भने तपाईँको एउटा कोअर्डिनेटेड हो कि कोअर्डिनेटेड हो, कानुनले दिएको छ कि कानुनमा कहीँ प्रश्न गर्ने ठाउँ छैन, त्यति राम्रा कानुन छन्। हेर्नु
फेरि कार्यान्वयन किन समस्या?
कानुनमा त यहाँ त ग्रुप इन्ट्रेस्ट छ त, इन्डिभिजुअल इन्ट्रेस्ट छ। मैले भने ठुलो नाफा छ यसभित्र, ठुलो लिकेज छ, पैसाको लिकेज छ। मैले अघि भनिनँ डबल राजस्व चाहिँ तपाईँको पर्समा गइरहेको छ। योभन्दा बढी के भन्ने? जुनसुकै ठाउँमा जानुहोस् त्यो त अब कहाँ हुन्छ बाटर सिस्टम।
बिल भाउचर लिने दिने त सिस्टमै छैन, त्यसलाई कसरी चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने होला?
अहिले हामी सक्छौँ मर्कन्टाइल ट्रेडको अगाडिको युगभन्दा पछाडिको युगमा छ नेपालको मार्केट। कोदोको पिठो र चामलको पिठो साट्ने हो अहिले पनि। कसले दिन्छ बिल बिजक यहाँ?
त्यो त लिने पनि लिँदैन, दिनेले पनि दिँदैन।
लिनेले पनि लिँदैन।
यो चाहिँ कता वाणिज्य तपाईँको विभाग अन्तर्गत कन्ज्युमर एवेरनेस चाहिँ कम भएको, यो लिनपर्छ दिनुपर्छ, यसको फाइदा यो भन्न नसकिया हो कि?
ए बाबा, यत्रा सोसियल मिडियाहरू छन्, यत्रा युट्युबहरू छन्, यत्रा फेसबुकहरू छन्, प्रत्येक साना साना कुराहरूको अहिले चाहिँ पब्लिकहरू एकदम एवारनेस छन् भने आफूले तिरेको पैसा चाहिँ यहाँ मेरो दाम कति हो भनेर सोध्न सक्दैन, सकिँदैन।
दाम त सोध्छ, पक्कै सोध्छ, लिन्छ, तर बिल चाहिँ लिँदैन,
भइगयो त। बिल लिनु परेन, कागज दिएपछि अर्को कागज त लिनु पऱ्यो नि त,
अर्डर स्लिप दिन्छ, अर्डर स्लिप।
अर्डर त्यो समाउनु पऱ्यो नि त। कहाँ गयो त मेरो पैसा तिरेको ट्याक्स कहाँ गयो, मैले तिरेको पैसा कहाँ गयो? यो त राज्यलाई पनि जानुपर्छ त, थोरै पैसा 2 रुपियाँ भए पनि जानु पऱ्यो नि। कहाँ गयो त्यो पैसा? त्यो पैसा त पर्समा गयो नि त।
तपाईँको हकमा चाहिँ के छ पवित्र सर? दिने गरेको छ बिलहरू? झन् खाद्यान्न म त झनै कम कति भन्यो लियो हिँड्यो।
मेरो होइन मेरो त अब मार्ट गरेको भयो, यहाँ त हरेक चिज कम्प्युटराइज बिलिङ हुन्छ, त्यसमा प्रब्लम भएन।
अनि व्यक्तिगत एउटा कुरा भएन, तपाईँको अन्तर्गतको कुरा गरेँ मैले।
तर सामान्यतया खाद्यान्नको व्यापार व्यवसायमा खाद्यान्नमा होइन थोर बहुत किन्छ, प्राइस पनि सबैले थाहा भइरहेको हुन्छ होइन, त्यहाँ चाहिँ त्यति प्रब्लम चाहिँ नहुँदो रहेछ। अब मेरै पसलमा पनि मेरो त हरेकमा चाहिँ बिल त निस्किहाल्छ होइन, कम्पलसरी निकाल्नै पर्छ। किनभने भन्दाखेरि मैले स्टाफ राखेर काम गरेपछि होइन त्यहाँ चाहिँ बिल बनाएन भने त मलाई पनि अप्ठ्यारो हुन्छ नि त, त्यहाँ त सबै बिल निकाल्नुपर्छ भन्छु होइन, त्यही कारण त्यहाँ त्यही ढङ्गबाट चलेको छ।
आफैलाई समस्या पर्छ।
तर सामान्य खुद्रा पसलमा जाँदाखेरि त्यहाँ चाहिँ एउटा त बिल लिने पनि लिँदैन, सबै कुरा भाउ आफैले थाहा हुन्छ, खुरुको पैसा दियो लिएर गयो सिद्धियो होइन, मतलब भएन। तर कहीँ चाहिँ मलाई बिल चाहियो भने चाहिँ दिनुपर्छ उनीहरूले होइन, दिनैपर्छ। त्यो चाहिँ हामीले व्यापार सङ्घले नै त्यही कुरा चाहिँ हामीले चाहिँ भनेको छ।
बिल कसैले माग्यो भने दिनुपर्छ भनेर त्यो चाहिँ चलन चाहिँ चले, त्यसरी चाहिँ चलेको छ।
कस्तो बिल दिनुहुन्छ तपाईँले? कस्तो बिल दिनु? प्यान बिल, भ्याट बिल के छ तपाईँहरूको?
मैले बिल त प्यान बिलै दिनुपर्छ भनेको छ नि त, प्यान बिलै दिनुपर्छ। अब यहाँ धेरै समस्या
कहीँ कसैले दिइहाल्यो भने अर्डर स्लिप हुन्छ, दिएन भने बिलै दिँदैन।
बजारमा कस्तो छ भन्दाखेरि एउटा मात्रै होइन कि त्यो मैले भने भन्सार बिन्नुको प्रब्लम भनेको त्यो भन्सारसँग मात्रै रिलेटेड छैन, त्यो चाहिँ फेरि यो इन्कम ट्याक्ससँग पनि होइन रिलेटेड छ, भ्याटसँग रिलेटेड छ। त्यहाँ कुनै एउटा अन्डर इन्भोइस गरेर सामान ल्याउन साथ त उसको कति पर्सेन्ट भ्याट बच्छ त्यहाँ होइन, कति भन्सार बच्छ नि त। त्यो भनेको सानोतिनो व्यापारीले गर्न सक्दैन, त्यो त एकदमै होइन सरकारलाई नै हल्लाउन सक्ने व्यापारीहरूले त्यस्तो चलाइराखेको हुन्छ नि त। त्यही कारण त 75 सालमा बनेको ऐन अहिलेसम्म लागु हुन सकेन नि त। बल्ल उहाँले चाहिँ मिहिनेत गर्नुभयो, आँट गर्नुभयो होइन, मैले त उहाँलाई धन्यवाद पनि दिएको थिएँ होइन।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, एकदम अन्त्यमा छौँ, समय सिद्धिएको छ।
तर यो कुरालाई एकदमै ध्यान दिनुहोस् है, यसमा चाहिँ एकदमै ठुलो समस्या भनेको व्यवहारिक कठिनाइ हो होइन। ऐन लागू गर्नलाई जुन खालको यहाँ चाहिँ बजार छ त्यो बजारलाई चाहिँ कन्ट्रोल गर्दाखेरि जसले बदमासी गर्यो त्यो कारवाहीमा पर्दैन होइन, जसले बदमासी गरेको छैन उनीहरू कारवाहीमा पर्ने भयो कि त्यो समस्या चाहिँ बजारमा देखिएको छ। उद्योग वाणिज्य सङ्घका व्यापारीहरूले पनि मलाई त्यही भनेको छ, च्याम्बरका व्यापारीले पनि मलाई भनेको छ। मैले चाहिँ एमआरपी लागू हुनमा चाहिँ सघाइदिएँ, मैले धेरैको चाहिँ कुरा चाहिँ सुन्नुपर्ने परिस्थिति पनि बन्यो। तर यथार्थ उनीहरूसँग बसेर कुरा गर्दाखेरि अहिले लागू हुन नसक्नु पछाडि ठुलो कारण भनेको उत्पादक र इम्पोर्टर नै हो। उहाँहरूलाई चाहिँ स्ट्रिक्टली टाइटली चाहिँ उहाँहरूलाई चाहिँ होइन कन्ट्रोल गर्ने हो भने त्यो एमआरपीको चाहिँ प्रब्लम चाहिँ हुँदैन। म आफू पनि।
ओके, समस्या उहाँले भनिदिनु र समाधान कसरी के गरेर गर्नुहुन्छ, अब कार्यान्वयन भयो भनेर कति समयमा कहिले प्रपरली जाला यो के लाग्छ यहाँलाई?
अब मैले भने नि बजारमा सरकारी उपस्थिति भइराख्नु पनि राम्रो होइन, गभर्नेन्स गुड गभर्नेन्सको लागि राम्रो मानिँदैन। करेक्सन गर्न जाने हो हामीले। बजारमा दण्डहीनता हाई छ, जे गर्दा पनि हुन्छ अथवा मलाई हुँदैन अथवा मेरो पहुँच भयो भने जे पनि हुन्छ भन्ने खालको एउटा मानसिकता बजारमा छ र कन्ज्युमरहरूमा एकदमै नेग्लिजेबिलिटी छ, भनौँ मतलब उदासीनता छ। जस्तै हामी नै कुनै इन्टरनेसनल मार्केटमा गयौँ भने बकाइदा बिल बोकेर राखेर भरे बेलुका आएर हिसाब गरेर कुन सामानलाई कति पऱ्यो भनेर एनालाइसिस गर्छौँ। तर नेपाली मार्केटमा गयौँ भने हामी पैसा फालेर आउँछौँ, सामान बोकेर आउँछौँ, बिल बोक्दैनौँ। त्यसको मतलब यसले कति ठाउँमा असर गरिरहेछ, चेन इफेक्ट भन्ने कुरो एउटालाई त प्रोत्साहन गरिरहेछ, अधिक राजस्व ठगी राजस्व पर्समा हाल्न पनि प्रोत्साहन गरिरहेको छ र बजारलाई अस्तव्यस्त गर्न पनि प्रोत्साहन गरिरहेछ। किनभने बजार जति अस्तव्यस्त भयो त्यति नै केही व्यापारीहरूलाई बडा नाफा ठुलो हुन्छ र त्यस्तै खालको बजार डेभलप हुँदै जान्छ पछि गएर र कन्ट्रोल गर्न झन् गाह्रो हुन्छ। झन् हाम्रो त सिमानाको बजार त एक प्रकारको एकदमै बिग्रिसकेको छ यही कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ के छ भने हामीले यदि फर्मल मार्केटलाई डेभलप गर्ने हो, अहिलेका ग्रे जुन जोनमा गएर अहिले भर्खर युरोपियन युनियनले समेत हामीलाई कालो सूचीमा राखिसकेको छ, हामी आफैले आफैलाई इन्फर्मल इकोनोमी भनिसकेका छौँ। हामी चाहिँ तपाईँको डेभलपिङ कन्ट्रीबाट चाहिँ कन्ट्रीमा ग्रेजुएसन हुनलाई पनि इकोनोमिक भल्नरेबिलिटी जुन इन्डेक्स छ त्यो इन्डेक्स पनि हामीले घटाउनुपर्छ। यी सारा कुरा गर्दाखेरि पैसा खर्च नगरिकन देशको अर्थतन्त्र उकास्ने एउटै मात्रै तरिका भनेको एमआरपी बिल बिजक र भन्सारको चोरीलाई कन्ट्रोल गरेर जुन तरिकाको यो डिलर एजेन्सीहरूबाट एक प्रकारको अनावश्यक काम भएर यी विषयहरूमा कन्ट्रोल गरेर चाहिँ हामीले मूल्य सन्तुलन गर्न सक्यौँ र बजारलाई ट्यान्जेबल बनाउन सक्यौँ भने हामीले कुनै वैदेशिक सहायता, कुनै प्रकारको ऋण अनुदान नलिकन इन्टरनल सुधारबाट चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ डबल बनाउन सकिन्छ है।
हस्
अब यहाँभन्दा परतिर यसको लागि सबैको इफोर्ट जरुरी छ। पैसा कहीँ गएको छैन, पैसा यहीँ अल्मलिएको छ होइन, यहीँ इन्फर्मल तरिकाले गरी हुन्डी मार्फत व्यापार भइराखेको छ होइन। तपाईँको अहिले म देश त भन्दिनँ, तर निश्चित व्यापारहरू हुन्डी मार्फत र केही खालका क्यारियरहरूबाट सञ्चालन भइराखेको छ होइन। यदि त्यसरी त कसरी अनि देशको इकोनोमी उँभो लाग्छ त? जतिसुकै मेहनत गरे पनि इन्टरनल रूपमा खराबी भइसकेपछि हामी उँभो लाग्नेवाला छैन, किनभने यहीँबाट प्रत्येक व्यापारीबाट प्रत्येक कन्ज्युमरबाट पैसा उठाएर ट्याक्स उठाउनु पर्ने हो नि, त्यो चाहिँ लिकेज भइराखेको छ। भने एमआरपीको उद्देश्य बाहिर हेर्दाखेरि एउटा टान्जेबल र पारदर्शी मार्केट भए तापनि यसको सोझो अर्थ भन्छको अर्थतन्त्रको दायरालाई बढाउँछ यसले। र भोलि जस्तै अहिले तपाईँ भनिरहनु भएको छ दसैँको मुख आइरहेछ, दसैँमा सबैले भन्छन् मूल्य वृद्धि भयो, मूल्य वृद्धि भयो, मूल्य वृद्धि भयो है, एकैछिनमा जाने गर्नु भन्थ्यो हुन्थ्यो।
तपाईँहरू त असलमा एग्रेसिभली अनुगमन गर्नुहुन्छ, सारा न्युज हल्ला खल्ला हुन्छ, अरू बेला हराउनुहुन्छ नि त, त्यही हो नि,
अब यहाँ सुन्नुहोस् न, अब मूल्य दसैँमा वृद्धि भयो कि भएन भनेर हेर्नको लागि त तपाईँले एक वर्ष अगाडि नै एमआरपी लागेको छ भने त मान्छेले तुलना गर्छ नि त।
बजार जानै पऱ्यो।
असारमा यति मूल्य थियो, असोजमा यति मूल्य भयो, कसरी वृद्धि भयो त? घटेको पनि हुनसक्छ, तर अहिले हामीलाई थाहा नै छैन कि मूल्य कति वृद्धि भयो। त्यस कारणले बजारलाई ट्यान्जेबल, एकाउन्टेबल र पारदर्शी बनाउनको लागि चाहिँ यी टुल्सहरू भनेको मार्केटका टुल्सहरू हुन्।
ओके, अत्यन्तै महत्त्वपूर्ण समय र संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा धेरै कुराहरू हुँदै गर्दा धेरै प्रश्नहरू बाँकी रहँदा रहँदै समय अभावले आजको श्रृङ्खलामा हामीले यहीँ अन्त्य गरेका छौँ। उहाँहरूले भने जस्तै यो बजारलाई पारदर्शी बनाउन, सक्षम बनाउन, देशको अर्थतन्त्र चलायमान बनाउन पनि अधिकतम मूल्य निर्धारण गर्न जरुरी छ। एमआरपी अधिकतम खुद्रा मूल्यको प्राइस ट्याग चाहिँ टाँस्न जरुरी छ भन्ने सन्देशका सहित कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।